जब जब तपाईको मन दुखी हुन्छ, अशान्ति हुन्छ, त्यो बेलामा तपाई एकान्तमा रहनुस्, एक्लै रहनुस् र आफ्ना मनभित्र चलेका ती नराम्रा विचारले आफूलाई दुःख, कष्ट, पीडा दिएको छ, बास त्यसलाई थाहा पाउनुस्। कुनै पनि व्यक्तिको कारणले तपाईको मन दुखी, तपाईको मन अशान्ति, पीडामा हुन्छ, तपाई खप्न सक्नुहुँदैन त्यो बेला। त्यो बेलामा त्यो व्यक्तिलाई तपाई त्यता ध्यान नदिनुहोस्, आफ्नो मनमा ध्यान दिनुहोस्। जति त्यो व्यक्तिको कारणले तपाई पीडित हुनुभएको छ, जति त्यो व्यक्तिप्रति तपाईले ध्यान दिनुहुन्छ भने त्यति नै अझै तपाईको मन दुखी हुन्छ, अशान्ति हुन्छ, पीडामा जान्छ, बदला लिने भावना राख्छ, त्यसले मलाई यस्तो गरो, म पनि त्यसलाई कहाँ छाड्छु र अझै तपाईको मन दुखातिर जान्छ। त्यसैले जसको कारणले तपाईको मन दुखी छ, जेसुकै जीवनमा दुःख, कष्ट, पीडाको कारणले तपाई आत्तिनु भएको छ, डराउनु भएको छ, बस एकछिन चुप्प लागेर हेर्नुहोस् र यो हिजो थिएन सोच्नुहोस्, यो हिजो थिएन, यो पीडा आज छ र एकछिन पछाडि यो रहँदैन, यो सधैँभरि रहँदैन, यो आत्तिने मन सधैँभरि रहँदैन, यो डराउने मन सधैँभरि रहँदैन, यो दुःख केही समय मात्रै हो। यो आउँछ जान्छ, आउँछ जान्छ, आउँछ जान्छ। तपाई यो दुःख होइन, तपाई त्यो पीडा होइन, तपाई बास त्यसलाई हेर्नु साँच्ची भएर चुपा लागेर जे भएको छ, कहाँ कहाँ असर गर्छ, म यसलाई हेर्छु। र तपाईले आफू अलग छु, यो पीडा अलग छ, यो दुःख कसैबाट मैले प्राप्त गरेको हुन सकौला, तर यो म होइन। जति तपाई त्यो दुखी आफ्नो मनलाई, रिसाको मनलाई हेर्नुहुन्छ, त्यति नै तपाईको मन बिस्तारै बिस्तारै आफै शान्त शान्त हुँदै जान्छ। जति तपाईको मन शान्त हुँदै गयो, त्यति नै तपाईलाई आनन्द आउँछ। आफैभित्र रहेछ त्यो आनन्द जुन तपाईले खोज्नु भएको र आजसम्म प्राप्त गर्न नसक्नु भएको। मरी मरी मेहनत गरेर आफूभित्रको आनन्द खोज्नलाई तपाईले धेरै कोसिस गर्नुभएको थियो, तर आज टक्क अडिएर राम्रा विचार आए पनि म होइन, नराम्रा विचार आए पनि म होइन, म हेरिराख्छु बास यसलाई, म थाहा पाइराख्नेवाला हुँ, म थाहा पाइराख्छु। तर हामी त दुःखै म हो, पीडै म हो, यो मन दुखो, कति पीडा भयो, लो आत्महत्या गरौँ, के गरौँ, कसो गरौँ, कहाँ जाउँ, कसले देला मलाई शान्ति, कसले देला मलाई खुसी, कसले देला मलाई आनन्द भनेर हामी भौतरिरहन्छौँ, हामी छटपटिरहन्छौँ र हामी दुखी हुन्छौँ। हामी आफूले आफूलाई झन पीडित बनाउँछौँ, झन पीडित बनाउँछौँ। मलाई के भयो लौ न, यस्तो नहुनु पर्ने, के भयो, हामी यस्ता शब्दहरू दिन्छौँ र झन हामी पीडित बनाउँछौँ आफूले आफूलाई। तर त्यो बेला तपाईँ चुपा लागेर बस्नुहोस्। सक्नुहुन्छ निर्देशन दिनु, सक्नुहुन्न चुपा लागेर हेर्नुहोस्। नभए म शान्त छु, मेरो मन शान्त भइरहेको छ, जुनसुकै कारणले मेरो मन दुखी भए पनि शान्त भइरहेको छ, शान्त भइरहेको छ। आँखा बन्द गरेर तपाईँ महसुस गर्न सुरु गर्नुहोस्, शान्त भएको छैन तर पनि तपाईँ सुरु गर्नुहोस् क्या। मन दुखी छ, मन अशान्ति छ, मन पीडामा छ, तर पनि टक्क अडिनुहोस्, मन शान्त हुँदैछ, मन शान्त हुँदैछ, आनन्द प्राप्त हुँदैछ। तपाईँ सुरु गर्नुहोस् र जति तपाईँ सुरु गर्नुहुन्छ त्यति नै तपाईँको मनमा शान्ति आउँछ। मनमा शान्ति आएको व्यक्तिलाई अरूले दुःख दियोस् कि पीडा दियोस् कि कष्ट दियोस् कि त्यो उसको हातमा हुन्छ, अब म लिने कि नलिने। अरूले फालेको फोहोर मैले लिने कि नलिने त्यो मेरो हातमा हुन्छ नि, तर त्यति बेला मात्रै हुन्छ जति बेला मेरो मन शान्त हुन्छ, जति बेला तपाईँको मन शान्त हुन्छ। मन शान्त भएको बेला तपाईँले सही निर्णय गर्न सक्नुहुन्छ। मन शान्त भएको बेला तपाईँलाई हरेक कामहरू सजिलो लाग्छ, गाह्रो लाग्दैन। तर मन दुखी, मन पीडामा भएको बेला त्यही काम पनि गाह्रो लाग्छ, अत्यरा गर्न मन लाग्छ, के होला कस्तो होला, डर त्रास हुन्छ। त्यसैले सबैभन्दा महत्त्वपूर्ण मानिसको ठुलो शक्ति भनेको, सम्पत्ति भनेको आफ्नो मनको शान्ति हो। तर दुर्भाग्य आज हामीले आफ्नो मनलाई हेर्न बिर्सेका छौँ। हामीलाई डर लाग्छ आफ्नो मनमाथि हेर्न, पीडा छ, दुःख छ, यो पाइन त्यो पाइन भन्ने, अरूले प्राप्त गरेको छ मैले प्राप्त गर्न सकेको छैन, यस्ता विचारहरूले हामीलाई आफ्नो मनमा हेर्न डर लगाउँछ, डर लाग्छ। तर वास्तविक सत्य, जति हामी आफूलाई हेर्छौँ त्यति नै हामी शान्त हुँदै जान्छौँ, जति हामी अरूलाई हेर्छौँ त्यति नै हामी दुखी हुँदै जान्छौँ, हाम्रो मन आत्तिँदै जान्छ, हाम्रो मन पीडित हुँदै जान्छ। यो हरेक मनको स्वभाव हो, हरेक मनुष्य मनको स्वभाव हो। त्यसैले मात्र यो विधि अपनाउनुहोस्। र अर्को विधि, तपाईँले लामो गहिरो श्वास, जब जब तपाईँको मन अशान्ति हुन्छ, दुखी हुन्छ, पीडामा हुन्छ, डराउँछ, नाकबाट बेसमारी श्वास, आँखा बन्द, 5 मिनट गर्नुहोस्, ननस्टप, नछाडिकन गर्नुहोस्। जति गर्नुहुन्छ त्यति मनमा शान्त। किन? श्वासलाई तपाईँले जति फाल्नुहुन्छ, डाक्टरले पनि भन्छ लामो गहिरो श्वास लिनु फाल्नु, यसले तपाईँको मनलाई शान्त बनाइदिन्छ। अति नै सजिलो विधि छ। मन र श्वासको सम्बन्ध हुन्छ। श्वासलाई तपाईँले चलाउनुहुन्छ लामो गहिरो, मन आफै शान्त हुँदै जान्छ। तपाईँले केही गर्नु पर्दैन, बस श्वासलाई तपाईँले यसरी गर्दै हुन्छ। नाकबाट लामो लिने, मुखबाट फाल्न पनि सकिन्छ। लामो श्वास तान्ने, 3 सेकेन्ड टक्क रोक्ने र मुखबाट पुरा फाल्ने, नाकबाट लामो श्वास तान्ने, 3 सेकेन्ड टक्क रोक्ने र पुरा मुखबाट पुरा फाल्ने। हेर्नुहोस्, तपाईँको मन शान्त भएन, खुसी भएन तपाईँ भने अनि भन्नुहोस्। अभ्यास गर्न जरुरी छ, कसैले भनेको मान्न जरुरी छैन, आफैले अभ्यास गर्न जरुरी छ। धन्यवाद।